समस्त भगवती चण्डिका चण्डविका देवानां तत्रैवन्तरदीयत ते देवानिरातङ्ग स्वादिकरणग्रह शैवकाले महामारी शैव भवकाले शैव लक्ष्मी शैव भाई महालक्ष्मी शैव सदा।
म पनि पुग्ने नि यता।
कोरोनाको बेला कसैलाई बोलाउन पाइएन, घरको मान्छे भेला भयौँ होइन मालदाइ?
निस्किन्छ निस्किन्छ। सबै घरकै मान्छे बाहिरको छैन,
भेला भयो, बाहिरको बोलाउन पाइएन।
अब यस्तै छ समय, के गर्ने, लकडाउनको बेला कसलाई बोलाउने?
त्यही भन्न फुपूलाई जोडेको रहेछ।
ल यो बनाऊ।
मन बस्नु न, आउँछ तपाईँको
आउँछ।
कसार बटार्नु।
दिजु तिम्रो काखमा बस्ने अरे भाइ।
केटाकेटीले बटार्न सक्दैन। मैले कसारको डल्ला बनाएँ भन न।
कसारको
कसरी लड्डु बनाएँ?
काकुको व्रतबन्धमा भन।
काकुको व्रतबन्धमा लड्डु बनाएँ भन।
काकुको व्रतबन्धमा लड्डु बनाइदिएँ। के लड्डु नै सिधा भइदियो।
लड्डु नै सिधा।
गोलोको सिधा भइदियो।
भाइ पनि भन।
सिधा भइदियो।
पनि बनाउँछ खै दिसो त भाइलाई पनि अलिकति
ल
बनाऊ। ए यसले त खाना
होस् अब भयो। देउता
हुन्छ हुन्छ, यसरी
कहाँ खानु,
ऊ देउता हो अनि खाऊ।
खान्छ केटाकेटीलाई केही हुँदैन,
हुँदैन होस्।
खान दिनु केही हुँदैन, देउता हो। अब चढाइ
देउता उही हो ठुलो।
खाना खानु।
हो
मिठो छ, मिठो छ छैन।
ए दामी।
मम्मी भन्दै
ठुलीले भन्दा काम।
हेर्दै चटपटे कान्छी
यो चाहिँ कति सानो भएछ हौ।
त्यसलाई त्यसलाई धेरै पढ्न आउँछ अरे नानी, त्यो कसारको चाहिँ उखान
भाइको लड्डु। कि पुल हो पुल।
पढ्न
यो कसार त पढ्नु।
नानीलाई पढ्न आउँछ क्या आउँदैन?
जसले धेरै पढ्छ।
भयो कि भयो? उठ्यो तिम्रो भिडियो आउँछ उ त। ला मेरो त होइन।
अरे बाप रे बाप, के हो यो त खतरा हो त हौ।
एकछिन राखौँ अनि त्यहाँ तथा च त्यसवेसु केशित कुशतोरण निर्धाय। एउटा कुश लिएर फेरि पानी समात्ने। अब चाहिँ मामा जानु ल।
मामा।
त्यो कुश लिएर पानी समात्नु चाहिँ मामा है त। स्वदिते मैनको
पनि तानेर अलिकति।
पानी समात्नु फेरि। त्र्यायुखम मिति नारायण ऋषि अनुष्टुप छन्दो अग्निर्देवता सकेश कुशपत्र छेदनै विनियोग। पानी छोडिदिउँ, फेरि पछाडिपट्टिको भाग यसो काटिदिउँ। अब
अब गुरुलाई कपाल काटेपछि हिँड्नुहुन्छ सोधेर आउँछ। हुँदैन।
दादा त्यहाँ झरो।
केही हुँदैन त।
ल आउनु हो यता। अब तपाईँ बाँध्दै आउनुहोस् एउटै हातले।
आफ्नो ठाउँबाट मोमो भन्दै जानु।
होइन, उता आउनु त अब तपाईँ त्यो माइला पण्डित अलिक तल छ कि।
पङ्कजीको तल भयो, तल भयो।
हात पनि यसो गर्नु न त्यो उयो।
यो पनि
सर्वमे गौँ सर्व।
राम्रो हिँड्दैछ, हिंसा
आँखामा।
उतापट्टि
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः।
यस्तो पो हुन्छ त।
गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः।
ओम
अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
सर्वमिजगदत्मकुसुमना सत अद्य यज्ञविधान्ते 3 नम्बरको पानी आचमनीयं जलं सर्वै भगवते साम्ब शिवाय नमो नमः। अक्षताले पूजा गरिदिने सेतो अक्षता ओम महा अक्षन्नमिमतं तस्य प्रिया दुखद अस्तो खस्पवान विपन्न श्रीमती जनमिन्द्र हरि भगवते साम्ब अक्षतान् समर्पयामि। अक्षतान्ते पुष्पाणि फुलहरू लगाइदिने वरिपरिबाट विजन्दनो कपर्दिने विशल्य बाणो पुष्पाणि समर्पयामि। बिल्वपत्राणि बेलपत्रहरू लगाइदिने ओम ओम नमः शिवाय भन्दै 11वटा बेलपत्र गनी।
साथीमा हाल्नुपर्ने बेला पनि छैन।
अहिले भयो बाबु।
देहि तेरेमे दुष्टमस्ते भगवते तनः आस्यं तपस्यं नित्यं वन्दामि मया दीपं गृहाण देवी त्रैलोक्य तिमिरावहं धूपमाघ्रापणं दीपं दर्शयं।
हुन्छ राम्रो। किन नआउनु? त्यही त, यसो गर्दा निभ्दैन।
हात तिलाइन चोबौँ, नैवेद्य स्वीकार। एउटा दुनामा यहाँ छ दुना, साना चाहिँ लगाउँ। अघि ल्याएको थियो त अर्जुनहरू खै यहीँ ल्याएको थियो त। शिवाय नमो नमः, जय जय होस्। त्यसो भने अब कसरी साध्य गर्नु?
अब ज्वाइँले बनाउनुहुन्छ।
साह्रै लाग्दैन।
चामलको दाना लगाइदिउँ त त्यो ताम त्वाम पालयते विश्वम तुलसी देव्यन तुलसी दामोदराभ्याम नमो नमः प्रार्थना समर्पयामि। त्यहाँ राखिदिउँ, त्यो लगेर तुलसीको बोटमा राखिदिने त्यहाँनिर मोठमा, अनि धुपबाती गरिदिनु, पानी चढाउनु अनि आउनु है त। लु लहरा आउँ कि
बिहानै भरेको।
तन मन वचनले प्रभो नाम गाउँ, तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ।
परमं परविप्रं प्रजापतिर्यः पुरस्तात् आयुष्यमग्निमन्तं च शुभ्रं यज्ञोपवीतं परमं सुतेतः यज्ञपतिमसि यज्ञस्यत्वा यज्ञोपवीर्पणयामि।
गोविन्द गोपाल सखी।
तत कुमार तूष्णीं दत्तं मृगचर्मं गृहीत्वा पित्रा गृहीत्वा पानी समातौँ कुशलेर मित्रस्य चक्षुरुति मन्त्रस्य
लाइसेन्स पाइयो माइजू।
अन्त भर्खर अझै यता माथि बसेर
परमेष्टि ऋषि त्रिष्टुप छन्द लिङ्गोक्ता देवता अनावश्यं वसनं त्रिणसं परिदं वाचिमिदं ददेहं मह इति मन्त्रं पठित्वा बलिर्हं कृत्वा धारा हातमा लिनु त्यसलाई। ओम महा दक्षिणपट्टिको कानमा ठ्याक्क लगाउने यसरी। ओम यो मे दण्ड परापथ युयास भूम्याम तनहम
पश्चिम यता दक्षिण, उत्तर दक्षिण।
दाहिने भन्छ, दक्षिण भनेको दाहिने यतापट्टि। तमहं पुनरादधे आयुषे ब्रह्मणे वर्चसाय इति मन्त्र पठित्वा दक्षिण हस्तेन दण्डं गृह्यात्। ततः पिता स्वस्य अञ्जलौ स्थितेन जलेन कुमारस्य अञ्जलिं पिताले अब अङ्कित यतापट्टि आइज त छोराले पनि अञ्जली यसो बनाएर थाप्ने त्यहाँनिर दुईटा हात यसरी दुइटै बनाएर है त।
हो त्यो काट्दै राख्नु।
ओम आपो इष्टामयो।
छु।
मजाले थाप्ने सरी न न न।
अब त्यसमाथि पूर्ण विनियोग आपो इष्टामय व्यवस्थानुजातन महिरणादि इति प्रथम अति मन्त्रेण प्रथम बारं पुरेत तच्च कुमार ऊर्ध्वं क्षिपेत। अब कुमारले त्यसलाई आकाशतिर यसो फ्याँकिदिने।
यसो हो पछाडिपट्टि जाओस् भरि। यो वह शिवतमो मात्र बाले त्यो पानीमा हालिदिउँ। कुमारले हृदय छुने यसो गरेर स्वयं आफूले यसो हृदय छुने। पहिला पानी समात्नु कुमारले, तपाईँले हात राखिरहने। प्रजापति इति मन्त्रस्य परमेष्टि ऋषि त्रिष्टुप छन्द प्रजापति देवता हृदय अलम्बने विनियोग छोडिदिउँ। आलम्बन गर्ने यसो गरेर अब म व्रते ते हृदयामि ददामि। दाहिने हात दिउँ त यतापट्टि हो यसरी।
यो
बाले दाहिने हात पक्रिने यसो गरेर च्याप्प। को नाम आसी, नाम चाहिँ के हो त भनेर सोद्धाखेरि ततः कुमार स्वनाम, आफ्नो नाम भन्नु पर्यो।
जर्मनी भाषा। सो नाम ऋषि,
ऋषि नाम कुमारो महम मम भन्ने नै।
ऋषि नाम कुमारौ मम
ऋषि नाम शर्माहम मम, कुमार भन्न त अब कहाँ पाइन्छ र। ऋषि नाम शर्माहम मम।
शर्मा मम।
ततः पिता कस्य ब्रह्मचर्यसी भनेर सोध्नु पर्यो। कस्य ब्रह्मचर्यसी भनेर सोद्धाखेरि कुमारले भन्नु पर्यो ओम महा कुमार स्वस्य कुमार भवति इति उच्यमाने भवति भनेर भनिदिनु पर्यो।
भर्खर गरेको स्विच अफ छ, यो बिजी रहेछ।
हो फेरि पानी समात्ने कुमारले अब
तान्दो तान्दो तान्दो।
ल अब यति गरिसकेपछि उठेरै त्यहाँको तिरानीको पानी समात्ने।
कान्छी फुपा
ओम महाप्रजापति परिददामि देवाय सवित्रे परिदामि सोभ्यः परिददामि द्या पृथिव्यां त परिदामि सभ्य सभ्येभ्यो परिदामि सभ्य भूतेभ्यो परिदामि मन्त्र कुमारं दद्याद अर्णं तथा कुमार अग्निदेवी देव सवित्र गृहमन्त्रवैतं वरुणाय सवित्री विष्णवे देवी स्वर्विभ्यो नमः स्वाहा।
ए शिवजीको पानी कतिवटा
पानी समात्ने फेरि उत्तम शुभसेन नसुत्नु है त मा दिवस सुप्ता इति ब्रूयात् न स्वपामी, म सुत्दै सुत्दिनँ भनेर भन्नु पर्यो।
ला बिजोग हुने भयो। नस्पपामी।
भर्सक नसुत्नु।
यति ब्रूयात्।
तर जहिले सुत भन्नुहुन्छ फोन गरेर।
वाचम यच्छ, यसो पिताले सोधिदिने वाचम यच्छ यच्छानी इति कुमार पदेत समिधा मादेही, मलाई समिधा यसो काम गर्नु पर्यो, केही दाउरा सौरा चाहियो भने पछाडि ल्याइदिनु पर्यो भनेको मान्नु पर्यो भन्दाखेरि आददामी म मान्ने छु, म गरिदिनेछु भनेर त्यो कुरा पनि भन्नु पर्यो। अपोसानी पिता पदेत असानी इति कुमार ब्रूयात्।
सबै मान्छु भन्न अब।
ततः पुनः अब अग्नि उत्तरस्यां दिशि कुमारस्य पश्चिमाभिमुखं कृत्वा अग्निको उत्तरतिरको दिशामा भनौँ। अब अग्निको उत्तरतिरको दिशामा जानु पर्यो, उतापट्टि जाने पर्छ।
दुईचोटि धुनु, तिनैचोटि एकैचोटि।
दिन सोमबारको सुन्दर बार समय भएको अवस्थामा सुन्दर योग सुन्दर करण आदिको योग संयोग भएको अवस्थामा हामी यस काश्यप गोत्रमा उत्पन्न भएका ऋषिराज नाम गरेका कुमारको उपनयन कार्यमा उपस्थित भएका छौँ। अब हाम्रो सम्पूर्ण लग्न दोषका निमित्त गोदान आदिका कर्महरू हामीले गरिसकेका छौँ। अब हामी लग्न बोलाउनका निमित्त तयार भएका छौँ। त्यो अवस्थामा
छोरी त्यो पेन र उतो ले त कपी माथिबाट पेन हेर छोरी छिटो।
गाना बजाना बजाउने वाद्यवादकहरू तयार। त्यसो भने अब यो सुन्दर अवस्थामा कन्या लग्नको सुन्दर अवस्थामा के अब हामी लग्न बोलाउँ?
बोलाउँ।
मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनहरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव नामधेयं तदेव आचमन गर्ने। अब त्यो लन्डा टेक्ने अनि
ल।
ओम स्वस्ति राख्ने ल।
म त
अब चाहिँ बोरा चाहियो।
सरह भइहाल्यो।
उहाँले त अघि गरेर खानु भयो नि, फेरि मागेर खानु भयो नि त।
भगवती भिक्षाम देही, भगवती भिक्षाम देही,
अरू पनि देऊ है।
टिको मात्रै लगाइदिनु, लुगा त एलर्जी हुन्छ कि
भिक्षाम देही, भगवती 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 भिक्षाम देही।
होइन, तिनचोटि पर्छ।
तिन एकछिन राखिरह। भगवती आन्टी, भगवती भिक्षाम देही, भगवती भिक्षाम देही, भगवती भिक्षाम देही, भगवती भिक्षाम देही, भगवती भिक्षाम देही।
लु बाबु यहाँ आइज।
ल घट्न पो थाल्यो त।
अब त्यही ढाक्नेमा लैजा न अहिले।
भगवती भिक्षाम देही, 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 भगवती भिक्षाम देही।
मलाई पनि जुराहरू छ कहाँदेखि?
हजुर, भगवती भिक्षाम देही,
गुरुले भन्नुहुन्छ नि त, अहिले बेलै भएको छैन भाग्ने।
भगवती भिक्षाम देही, भगवती भिक्षाम देही। सकिसक्यो। भगवती भिक्षाम देही। देवो वह, देवो वह, देवो वह,
बो होइन, हो वह वह अलिकति माथि गर्न पाइने। सविता सविता
सविता
सविता तमा
स्ततमा इष्टतमा
ष्ठतमा यकर्मण
यकर्मः
मण।
ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामास्मिन् राष्ट्रे राजन्य इषव्यः शूरो महारथो जायताम्। दोग्ध्रीधेनुर्वोढा नट्वा नाशुः सप्तेः पुरन्धिर्योषा जिष्णुरथेष्ठाः। सदेयो युवास्य यजमानस्य वीरो जायतां निकामे निकामेन पर्जन्यो वर्षतु। हरिण्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्।
पुरुषाय नमः। एउटा कुशका टुक्रा राखिदिने। आसनं समर्पयामि वेदपुरुषाय नमः। पादयो पाद्यं समर्पयामि। पञ्चोपचार ल यहाँदेखि पुरुषाय नमः। मुखे आचमनीयं समर्पयामि वेदपुरुषाय नमः।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
पुनराचमनीयं समर्पयामि वेदपुरुषाय नमः। पयपञ्चामृतं समर्पयामि वेदपुरुषाय नमः। शुद्धजलं समर्पयामि वेदपुरुषाय नमो नमः। चन्दन फुलले पूजा गरिदिने। गन्धं पुष्पं समर्पयामि।
युवा गुहिषजीनां युवा गोसुमतीनां भूयावाजरावराम्। त्वमग्न पुरुषं साय वाघते पार्हय्यद्रेक्णः परमं वनोषि तत्।
तेस्रो नम्बरको कलश
आर्द्रस्य क्षिप्रमतिरुच्यसे।
चतुर्थ कलशे 4 नम्बरको कलशमा ओम ब्रह्मज्ञानप्रथमं पुरुषः पुष्पदासुरसुपेनावासप्न्यस्त ब्रह्मणे नमो नमः। भूर्भुवस्वः ब्रह्मणे नमो नमः। विष्णवे नमो नमः। नैऋत्ये नमो नमः। आवय्य आवाहनं आसनं च गन्धाक्त पुष्पाणि समर्पयामि। भूर्भुवस्वः चतुर्थ कलशे आवैतेभ्यो स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमो नमः। तथा च पञ्चम कलशे ओम विष्णुराट विष्णुः पाँचौँ नम्बरको कलशमा विष्णु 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 भूर्भुवः पूजा गन्धाक्त पुष्पाणि समर्पयामि। अष्टश्रीदेभ्यो नमः। सप्तम कलशे आवैतेभ्यो स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमो नमः। सुप्रतिष्ठ सुप्रसन्न वरदो भवः। तथा च अष्टम कलशे ओम श्री सत्य आठौँ नम्बर कलशमा श्री सत्य स्तोत्रे पौरात्रि पाँच सर्वलोकमय खाड भूर्भुवस्व लक्ष्मी नमः लक्ष्मी नमः ईशानी नमः आवरणम् आसनं सर्वं गन्धाक्त पुष्पाणि समर्पयामि। भूर्भुवस्व छ धूपबाती गरिदिने।
छ के राख्छ?
वृद्धावस्था त्वहं जाता पुत्र त्वं पालनं कुरु। अब आमाले भन्नुहुन्छ, हे बाबु, बालकोपि मया पुत्रं, मैले सानै उमेरदेखि तिमीलाई पालेर राखेको, मया पुत्र मद्वारा पालिएका तिमी पालितम कष्टतः सदा, एकदमै सहज वातावरणमा पालिएको होइन, हुर्किएको होइन, एकदमै कष्टतर दुःख भोगेर तिमीलाई 9 महिनासम्म गर्भमा अनेक प्रकारका दुष्ट दुःखलाई सहेर मैले जन्म दिएको। तिमी सानो हुँदाखेरि ती अनेक प्रकारका लालन पालनमा दुःख, तिम्रा ती भोजन आदिका अनेक प्रकारका कष्ट, ती दुःखलाई सहेर मैले ठुलो बनाएँ। तिमी यतिका उमेरका भयौ। वृद्धावस्था त्वहं जाता पुत्रत्वं पालन गुरु, र तिम्रो कर्तव्य हो, तिमीले हामी बुढाबुढी हुँदाखेरि, हामी वृद्ध अवस्थामा हुँदाखेरि तिमीले पालन पोषण गर्नु तिम्रो कर्तव्य हो। तिमीले यसरी छोडेर जान सक्दैनौ। इदं कर्म परित्यज्य कथं यसिसि काननम्, यो कर्मलाई त्यागेर तिमी कस्तो प्रकारले जान्छु भन्दैछौ, किन जान्छु भन्दैछौ भनेर माताले प्रश्न गर्नुभयो। माताले प्रश्न गर्दा त्यसो नभन भनेर माताले प्रश्न गर्दा ती छोरा भन्छन् फेरि, ब्रह्मचर्ये कृते तस्मिन् गुरु शुश्रूषापूर्वकं संस्थाप्य सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहम्। म जानुपर्छ, किनकि हामी जन्मिँदैखेरि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी चार प्रकारका आश्रम रहेका छन्। यी चार प्रकारको आश्रममा हामीहरूले किञ्चित मात्रा भए पनि अवलम्बन गर्नुपर्छ, अँगाल्नुपर्छ। हामी सानो हुँदा व्रतबन्ध आदिका कर्महरू गरेर हामी अध्ययनका लागि जान्छौँ। ब्रह्मचर्य आश्रममा रहेर अध्ययन अध्यापन गर्छौँ र 25 वर्ष भइसके पछाडि गृहस्थ आश्रममा हामी पुग्न जान्छौँ। गृहस्थ आश्रममा पुग्छौँ र 50 वर्षदेखि जब 51 र 52 को समय लाग्छ, उमेरले पनि सङ्केत गरिदिएको छ, 51 52 वनतिर जाऊ, वानप्रस्थ बनाऊ। जब 25 वर्ष 50 देखि 75 को हुन्छौँ, 75 पछाडि अब हाम्रो के हुन्छ, सन्यासको समय आउँछ र त्यो सन्यासको समय लगेर हामीहरूले सन्यासलाई ग्रहण गर्नुपर्ने हुन्छ। हे आमा, त्यसैले गर्दा ब्रह्मचर्य कृते तस्मिन् गुरु शुश्रूषापूर्वकं म ब्रह्मचर्यमा रहनका लागि जान्छु, गुरुको सेवा गर्छु। संस्नाप्य सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहं, सारा सारा तीर्थहरूको भ्रमण गरेर सारा अनेक प्रकारका देवालयहरूको भ्रमण गर्दै गर्दै म पुनः घरमा आउनेछु। उद्धरेत सप्तगोत्राणि तीर्थानि भ्रमत बहु। हजुरहरू कोही जान पाउनु भएको छैन होला, के छ कसो छ, त्यसैले गर्दा म सारा तीर्थहरू भ्रमण गरेर सप्तगोत्राणि तीर्थानि भ्रमतो बहु, धेरै धेरै प्रकारका तीर्थहरूको भ्रमण गरेर सात गोत्रलाई, सात कुललाई, मेरा कुललाई म पावन गरिदिन्छु। आगमिष्यता माता पञ्चविंशति मध्यतः, 25 वर्षको समयभन्दा अगाडि नै त्यो बिचमा म आउनेछु। तपाईँले चिन्ता लिनु पर्दैन, म अवश्य पनि आउँछु, खोज्न पनि जानु पर्दैन भनेर एउटा छोराले आमालाई भन्दैछ। आमा भन्नुहुन्छ, ए बाबु, आमाको मन हो केटाकेटी छोराछोरी चाहे वृद्ध हुन्, तर आमाको लागि छोराछोरी के हुन्छन्, जहिले पनि नानी नै हुन्छन्, जहिले पनि सानै हुन्छन्। आमाले भन्नुहुन्छ, बाबु देशान्तरं महादुःखं महाघोरं च दारुणं शीतवात तपश्चैव क्षुत्रिभ्यां पीड्यते सुतः। देशान्तर जान्छु भन्दैछौ, तिमी सानै छौ, तिमीले बुझेका छैनौ, तर त्यहाँ जाँदा त अनेक प्रकारका दुःख हुन्छ। तिमी घरमा आमालाई मागेर तिमीले दङ्ग्याएर खाएका बानी उहाँ गए पछाडि आफै पकाएर खानुपर्छ, वनमा गएर आफै दाउरा ल्याउनुपर्छ, आफै समेदा ल्याउनुपर्छ, बिहानै चाँडै उठ्नुपर्छ, 4 बजे उठेर स्नान गर्नुपर्छ, चिसो पानीमा नुहाउनुपर्छ, जप गर्नुपर्छ, होम गर्नुपर्छ, तपस्या गर्नुपर्छ, पुष्पाञ्जली आरती पुष्पाञ्जली पूजन आदिका कर्म गर्नुपर्छ, बडर कुणार गर्नुपर्छ, पोछा लगाउनुपर्छ, गुरुको सेवा गर्नुपर्छ। अनेक प्रकारका कष्ट तिमीले गर्न सक्दैनौ, तिमी नजाऊ। भोजन आफै बनाएर खानुपर्छ। शीतवाता तपश्चैव छुट्टिभ्याम पीडते सुतः, त्यो चिसो पानीमा नुहाउनु ल्याइदिनुहोस्, त्यो पाइँदैन। पिता भन्दै हुनुहुन्छ, भूमिशय्या निरालयम, त्यहाँ कुनै पनि प्रकारका घर हामीले जस्तो बनाएर बिल्डिङ हुँदैनन्। निरालय, आलय माने घर, त्यहाँ भण्डार केही हुँदैन, त्यही वनमा जहाँ भेट्यो त्यहीँ, जहाँ पुग्यो त्यहीँ सुतो, भुइँमा सुत्नु पर्यो। त्यहाँ खाट पलङ्ग आदि अनेक प्रकारका डसना ओछ्याएर सिरको झुल लगाएको मसलले खान्छ भनेर त्यो पनि हुँदैन। भूमिशय्या निरालयम, भुइँमा सुत्नुपर्छ। वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुतः। हे बाबु, वनमा धेरै प्रकारका कष्ट हुन्छ, त्यसैले गर्दा सदैव घरमा बस। बाहिरी देशमा अर्काका स्थानमा सदैव सुख हुन्छ, आफ्नै स्थानमा बस भनेर सम्झाउनु भयो। ती छोरा भन्छन्, हे बुबा, हे आमा, धन्या माता पिता धन्यो यस्य पुत्रो व्रतात्रयी कृत पितॄणां तारको यस्तु दश पूर्वं दशापरम। यी पनि दृढ पुत्र रहेछन्। यिनले व्रत गरेका थिए, गुरुहरूबाट ज्ञान उपदेश व्रतबन्ध आदिका कर्म लिएका थिए। ऊ भन्छन्, आज हे आमा, हे बुबा, हजुरहरू त धन्य हुनुहुन्छ, हजुरहरू जस्ता आमा बुवा त धन्य छन् जो चाहिँ यस्तो व्रताश्रयी छोरालाई जन्म लिएका छन्, जन्म दिएका छन्। पितृणाम ताराको यस्तो सर्पपुंसापरम, अनेकौं पुस्तासम्मका पितृहरूलाई, अनेक पुस्तासम्मका ती कुललाई उनले तारण गरिदिन्छन्, तपाईँ चिन्ता नगर्नुहोस् भनेर यसरी फेरि पुनः बार बार सम्झाइरहेका छन्। आमा भन्नुहुन्छ, ए बाबु, देशादयम नयाहिति महाघोरम तदान दुर्गम पर्वतम शैलम दुर्गम हिमालयम। अनेक प्रकारका दुर्गम पर्वत आदि रहेका छन्, हिँड्ने बाटो नराम्रो रहेको छ, त्यहाँ सिंह व्याघ्र गजः क्रोड चौरम तस्कर करिवेतम बहुकष्टम निराहारो जयाति वनान्तर। अनेक प्रकारका सिंह रहेका छ, अनेक प्रकारको चोर आदि रहेका छन्, गज हात्ती रहेको छ, तस्करहरूले तस्कर गरिरहेका छन्, धेरै कष्ट रहेको छ। त्यसैले गर्दा वनमा नजाऊ। छोरा भन्छन्, जातोहम ब्रह्मवंशेस्मिन् कुलीनस्तव पुत्रक करिष्येहं व्रत सर्वं पितृवर्गस्य तारणम। हे आमा, हे बुबा, म ब्राह्मणको वंशमा उत्पन्न भएको एउटा बटुक हुँ र मेरो कर्तव्य हो मैले वनमा गएर तपस्या गरेर विद्याको आर्जन गरेर मेरो कर्म हो, ब्राह्मणको कर्म हुन्छ, ब्राह्मणको कर्म हो विद्या आर्जन गर्नु, विद्या दान दिनु, यज्ञ गर्नु, गराउनु, दान लिने दिने र पढ्ने र पढाउने काम ब्राह्मणको यी छवटा कर्म हुन्छन्। यो कर्म मैले गर्नुपर्छ, यो कर्म गर्नलाई मैले देशान्तर जानुपर्छ, मैले बाहिर गएर गुरुको सेवा गरेर पढ्नुपर्छ। जातोहम ब्रह्मवंशेस्मिन् कुलीनस्तव पुत्रकः, सुन्दर कुलमा जन्म लिएको म ब्राह्मणको छोरा हुँ, त्यसैले गर्दा म यो व्रत गर्छु। म व्रत गरेर मेरा सम्पूर्ण कुललाई, मेरा सब आफ्ना कुरा सुनाउँदैछन् ती पिता मातालाई। पिताजी भन्नुहुन्छ, कष्टेन पालिता पुत्र आत्मार्थे तु मया सुतः तै देशान्तरे याते म पुत्र का गति। हे छोरा, कष्टद्वारा त तिमीलाई पालिएको हो, आत्मार्थे हाम्रो रक्षा गर्नका निमित्त अथवा आत्मार्थे तिम्रो आत्माको रक्षा गर्नका निमित्त मया सुतः मद्वारा पालन गरिएको त्वयि देशान्तरे याति का गतिर्मम पुत्रक। हे छोरा, तिमी देशान्तर गयो भने हाम्रो गति के हुन्छ, अन्तिममा गएर हामीले के गर्ने? यसरी सम्झाउनु भयो। माता भन्नुहुन्छ, दशमासे तृतीये गर्भे चित्तं निद्रा क्षुधातितं त्वयि देशान्तरे याति का गतिर्मम पुत्रक। हेरौँ त, 10 महिनासम्म अनेक प्रकारका कष्टलाई सहेर मैले तिमीलाई गर्भमा धारण गरेको के अर्थ भयो त तिमी देशान्तर जान्छौ भने अन्तिम समयमा नजाऊ, सम्झाउनु भयो। ती छोरा भन्छन्, पञ्चविंशे च सम्पूर्णै वनवासी जितेन्द्रिय व्रतं करिष्येनैव तेन तारयते पितृन्। हे आमा, हे बुबा, 25 वर्षसम्म म वनवासमा जान्छु, म वनमा गएर व्रत गुरुको त्यो सेवा गर्छु, तीर्थ गर्छु, व्रत गर्छु र आएर हजुरहरूको सेवा गर्छु। आमाले सम्झाउनु भयो, बुवाले सम्झाउनु भयो, केही गर्दा मानेन। माङ त्यक्त्वा न यायति बालबुद्धि परिग्रह त्वां बिना मम वशंस्य नाशयामि पुत्रक। अरे बाबु, बालकको बुद्धि भएको कारणले गर्दा, सानो केटाकेटीको बुद्धि भएको कारणले गर्दा तिमीले चाहिँ अनेक प्रकारको हठ गरिरहेका छौ।
पत्रिका यही खाटको छेउमा छ।
बालक बुद्धि भएको कारणले गर्दा, केटाकेटीको बुद्धि भएको कारणले गर्दा तिमी जिद्दी गरिरहेका छौ, तिमीले हठ गरिरहेका छौ। त्वाम बिना म वंशस्य नाशमा याति पुत्रक, तिमी बिना हाम्रो वंश नै नाश भएर जान्छ। त्यसैले गर्दा तिमी जाने कुरा नगर। सुत वा सुत भन्छन्, द्वादशे वर्ष सम्पूर्णै गुरु सेवा कृते मया आगमिष्ये व्रतं पूर्णै पुनः स्वगृहं प्रति। अब केही गर्दा जब लागेन तब उनले भने, अब 25 वर्ष होइन हे आमा बुवा, म 12 वर्षसम्म चाहिँ गुरुको सेवा गर्छु, 12 वर्षसम्म गुरुको सेवा गर्छु, गएर विद्या आर्जन गर्छु र आगामी व्रते पूर्णे पुनः स्वगृहं प्रति र व्रत पूर्ण गरेर आउनेछु हजुरको घरमा, घरमा आएर हजुरहरूको सेवा गर्नेछु, सारा कुरा गर्नेछु भनेर यसरी आमा बुवालाई ती छोराले सम्झाउँदैछन्। माता भन्नुहुन्छ, गृहे सत्यम, गृहे धर्मो, गृहे चेन्द्रिय निग्रह, गृहे विद्या, गृहे लक्ष्मी। नै सत्यवाला रहेको छ, घरमा नै धर्म रहेछ, धर्म रहेको छ र तिमीले इन्द्रियको निग्रह पनि घरमै रहेर गर्न सक्छौ, विद्या पनि घरमै आर्जन गर्न सक्छौ र लक्ष्मी पनि घरमै आर्जन गर्न सक्छौ र गुरुको सेवा पनि घरमै गर्न सक्छौ। त्यसैले गर्दा तिमी जाने कुरै नगर। सम्झाउनु भयो माताले। पिताजी भन्नुहुन्छ, गुरु स्वगुरु रेवानी गुरुवस्सैव बान्धवा तेषां वाक्यमानेव दुःखं चैव पदे पदे। हे बाबु, हे छोरा, तिम्रा जुन आमा र बुवा हामी रहेका छौँ, बन्धु बान्धव स्वजन सबैले तिमीलाई नजाऊ भनिरहेका छन्। दुःखम चैव पदे पदे, तिमीले यिनीहरूको वाक्यलाई मानेर हिँड्यौ भने तिमीले घर घरमा, तिमीले पद पदमा, तिमीले एक पाइला पाइलामा दुःखलाई प्राप्त गर्नेछौ। त्यसैले गर्दा आज पनि भन्ने गरिन्छ, जो आमा बुवाले भन्नुहुन्छ त्यो भनेको कुरालाई काटेर हिँड्यो भने केही न केही हामीलाई दुःख पर्छ, केही न केही हामीलाई कष्ट पुग्छ। यहाँ त्यही कारणले भन्दै हुनुहुन्छ पिताजीले भन्नुभयो, गुरु ससुर वेवान्य गुरु वैशैव बान्धवाः, गुरु पिता माता अनेक बन्धु बान्धव स्वजन आदि सबैले तिमीलाई नजाऊ भनिरहेका छन्।
अनि तिमी गयौ भने तिमीले पग पगमा दुःखलाई पाउँछौ। यसरी सम्झाउनु, सम्झाउँदाखेरि पनि लागेन। नलागे पछाडि अब केही गर्दा नभए पछाडि गुरुले स्वयं सम्झाउन लाग्नुभयो। आचार्य उवाच, आचार्य भन्न लाग्नुभयो, देहि पित्रोरिकम, देहि पित्रोरिकम कष्टम किम स्वर्गम पितृदैवतम। आमा बुवालाई दिएर जुन कष्ट गरिरहेका छौ त्यो कष्ट गरे पश्चातका तिम्रा ती सुख, तिम्रा ती स्वर्ग के काम लाग्छ? केही पनि काम लाग्दैन। त्यसैले गर्दा हे बाबु, तिमी आमा बुवालाई सेवा गर, तिमी आमा बुवालाई खुसी बनाऊ, त्योभन्दा ठुलो सुख तिमीले कुनै पनि कहीँ पनि प्राप्त गर्न सक्दैनौ, त्योभन्दा ठुलो स्वर्ग तिमीले प्राप्त गर्न सक्दैनौ। त्यसैले गर्दा तिमी बाहिर जाने कामै नगर, तिमी बाहिर जाने कुरै नगर। माता गङ्गा समा तीर्था पिता पुष्करमेव च केदारकम तीर्थम माता तीर्थम पुनः पुनः। आमा नै गङ्गाका समान हुन्, माता गङ्गा समा तीर्थ तीर्थ हुन् र पिता पुष्करमेव च पुष्कर समानका तीर्थ पिता हुन्। र गुरु केदारकम तीर्थम माता तीर्थम पुनः पुनः। त्यसैले गर्दाखेरि गुरु केदार समानका तीर्थ हुन् भने माता बार बार अनेक तीर्थ आमा नै हुन्। त्यसैले गर्दा हे बाबु, तिमी यहाँबाट जाने कुरै नगर भनेर यसरी आचार्यले सम्झाउनु भयो। वचने वचने तीर्थम, सुन्दर बाणीहरूमा, सभ्य कुराहरूमा, सुशास्त्रहरूमा ती लेख रहेका छन्। त्यसैले गर्दा तिमी जाने कुरा नगर। एतद वाक्यम मय्योक्तं जानाहि हितकारणं उत्साहं माङ्गल्यं कुरु पुत्र गृहे वचन। एतद वाक्यम मय्योक्तं, मैले बोलेका यी कुरालाई जान हे बाबु, यो हितकर रहेको छ, तिमीलाई राम्रो हुनेवाला रहेको छ, त्यसैले गर्दा तिमी घरमै बस भनेर यसरी गुरुले सम्झाउनु भयो। आमा बुवालाई दर्शन गर, आमा बुवालाई ढोग नमस्कार गरेर, बन्धुबाबहरूलाई नमस्कार गरेर, सबै कुरा गरेर तिमी घरमै बस, तिम्रो व्रत पूर्ण हुनेछ भनेर सम्झाउनु भयो। है, ती केही कुरा जो खानेकुरा थिए, बेलुका खानेकुरा पनि खुवाइदिनु। बटुकले पनि त्यति खाइसकेर जानु पर्दो रहेको वरिपरि परिक्रमा गरेर पुनः आउनु पर्यो। मामा कहाँ जानुभयो? मामाले यसो घुमाएर वरिपरि परिक्रमा गराएर ल्याएर पुनः भयो भयो भोक पनि लागेको र मात्रै खाइन्छ नि है भनेर
नमस्ते, म हिँडेँ है ड्याडी, बाई बाई।
फेरि फर्केर आउनु।
छिटो आउनु है।
हस्, भागे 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 भागो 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 भागो।
उता जाउँ, उता जाउँ, अनि बाहिरबाट यसो लिएर आउन भइहाल्छ।
गेट बाहिर, गेट बाहिर।
आमाले पक्रिको।
यसो तुलसाको मोठ घुम्न सकिन्छ भने नि।